एपिसोड 9, जसमा हामी अकाउन्टिङको बेसिक टर्मिनोलोजीको डिस्काउन्ट भन्ने टपिकलाई चाहिँ डिपमा स्टडी गर्छौँ। प्राय स्टुडेन्टहरू डिस्काउन्टको टाइपलाई लिएर चाहिँ धेरै झुकिन्छन्। ट्रेड डिस्काउन्ट भनेको के हो, क्यास डिस्काउन्ट भनेको के हो भनेर चाहिँ सधैँ इन्ट्री गर्दाखेरि पनि झुकिरहेको हुन्छ र आज हामी त्यही कन्फ्युजिङलाई चाहिँ क्लियर गर्छौँ। डिस्काउन्ट भनेको चाहिँ के हो त? सिम्पली रूपमा तपाईँले डिस्काउन्ट भनेको छुट बुझ्नुहुन्छ। Discount means reduction in the amount, अथवा नेपालीमा भन्नुपर्दा रकम घटाउने सुविधालाई नै डिस्काउन्ट भनिन्छ, छुट पाउनुलाई नै डिस्काउन्ट भनेर भनिन्छ। यसले चाहिँ तिर्नुपर्ने रकमलाई चाहिँ घटाइदिन्छ। मान्नुहोस् तपाईँ एक टिभी किन्न जानुभयो र टिभीको प्राइस सपोज 1000 रुपियाँ थियो र त्यो 1000लाई चाहिँ काटेर 999मा चाहिँ त्यो पसलेले चाहिँ तपाईँलाई बिक्री गर्छ भने अगाडि त्यो 1000को टिभीलाई तपाईँले 999मा किन्नुभयो भने यो हो तपाईँको ट्रेड डिस्काउन्ट। यसलाई ट्रेड डिस्काउन्ट किन भन्यो? किनकि यो व्यापार गर्दाखेरिमा दिएको डिस्काउन्ट भएको कारणले गर्दा। र त्यो पसलेलाई तपाईँले पैसा चाहिँ दिनुभएको छैन, तपाईँले चाहिँ त्यो टिभीको पैसालाई 6 महिनाको भाका बोलेर उधारोमा ल्याउनु भयो र पसलेले तपाईँलाई के पनि भन्यो भने यदि तपाईँले 6 महिनाभन्दा अगाडि नै यसलाई तिर्नुभयो भने तपाईँलाई चाहिँ 99 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ भनेर भन्नुभयो र तपाईँले फाइनल्ली पेमेन्ट चाहिँ 900 रुपियाँ गर्नुहुन्छ। तपाईँले ध्यान दिनुभएकै होला, यहाँ तपाईँले दुई ठाउँमा डिस्काउन्ट पाउनुभयो, एक अगाडि किन्ने बेला र एक पछाडि तपाईँले पेमेन्ट गर्ने बेला। भनेपछि हो यो दुईटा डिस्काउन्टमा चाहिँ कुन ट्रेड डिस्काउन्ट र कुन क्यास डिस्काउन्ट भनेर तपाईँले बुझ्नुपर्छ। जुन माथिको थियो पहिलोचोटिमा दिएको डिस्काउन्ट, जुन तपाईँले पेमेन्ट नगर्दा नै दिएको डिस्काउन्ट, त्यसलाई भन्छ तपाईँको ट्रेड डिस्काउन्ट। र जुन तपाईँले पेमेन्ट गर्दाखेरिमा पाएको जुन डिस्काउन्ट छ त्यो डिस्काउन्टलाई चाहिँ तपाईँको क्यास डिस्काउन्ट भनेर भनिन्छ। ट्रेड डिस्काउन्ट जसलाई बिजनेस डिस्काउन्ट पनि भनिन्छ, जो चाहिँ अगाडि नै दिइने डिस्काउन्ट हो। बिफोर पेमेन्ट भन्नुको मतलब चाहिँ बिफोर भनेको तपाईँको अगाडि, तपाईँले भुक्तान गर्नुभन्दा अगाडि चाहिँ पाएको त्यो डिस्काउन्टलाई चाहिँ के भनिन्छ? ट्रेड डिस्काउन्ट भनिन्छ। जुन अघि तपाईँले टिभी किन्दाखेरि फर्स्टमै पाउनुभयो नि, त्यो त पेमेन्ट गर्नुभन्दा पनि अगाडि तपाईँले पैसा त दिनुभएको थिएन, त्यही पनि तपाईँलाई डिस्काउन्ट दियो भने त्यसलाई भनिन्छ तपाईँको ट्रेड डिस्काउन्ट। तर क्यास डिस्काउन्ट भनेको 6 महिनाको लागि लिएको चिजलाई तपाईँले 6 महिनाभन्दा अगाडि 3 महिना 4 महिनामा पे गर्यो भने चाहिँ अब तपाईँले पाउने डिस्काउन्टलाई चाहिँ क्यास डिस्काउन्ट भनेर भनिन्छ, जो चाहिँ भुक्तान गर्दाखेरिको समयमा दिइन्छ। हाम्रो ट्रेड डिस्काउन्ट चाहिँ बिक्री बढाउनको लागि चाहिँ गरिन्छ अथवा चाहिँ सेल्स इन्क्रिज गर्नको लागि चाहिँ गरिन्छ, जुन चाहिँ अगाडि नै दिइन्छ। क्यास डिस्काउन्ट चाहिँ हाम्रो छिटो नै पैसा उठाउने उद्देश्यले दिइन्छ। भन्नुको मतलब तपाईँलाई 3 महिनाभित्रमै तपाईँले यति पैसा दिनुभयो भने तपाईँलाई चाहिँ डिस्काउन्ट दिन्छु भनेर भन्यो भने त त्यो त छिटै पेमेन्ट गर्नको लागि हो नि त। र मोस्ट इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने हाम्रो ट्रेड डिस्काउन्टलाई जोर्नल इन्ट्रिजमा रेकर्ड राखिँदैन, किनभने ट्रेड डिस्काउन्टलाई अगाडि नै बिजनेसले रिड्युस गरेर अथवा घटाएर रेकर्ड गरिसकेको हुन्छ। तर हाम्रो क्यास डिस्काउन्टलाई चाहिँ जोर्नल इन्ट्रिज बुकमा रेकर्ड गरिन्छ, किनकि क्यास डिस्काउन्ट भनेको तपाईँले पेमेन्ट गर्दा दिइने चिज हो। त्यसैले चाहिँ क्यास डिस्काउन्टलाई जोर्नल इन्ट्रिजमा रेकर्ड राखिन्छ र ट्रेड डिस्काउन्टलाई चाहिँ जोर्नल इन्ट्रिजमा रेकर्ड राखिँदैन। यो सबै स्टुडेन्टहरू झुकिने पोइन्ट हो, यसलाई चाहिँ ध्यान दिएर राख्नुहोला। तपाईँले वान लाइन रिभिजनमा के बुझ्नुहोस् भने ट्रेड डिस्काउन्ट भनेको given before payment to increase sale। भन्नुको मतलब व्यापारिक छुट भनेको चाहिँ तपाईँको चाहिँ भुक्तान अघि बिक्री बढाउन दिइने छुट हो र क्यास डिस्काउन्ट भनेको given during payment to encourage early payment अथवा चाहिँ भुक्तान गर्दा छिटो पैसा उठाउन चाहिँ दिइने छुट भनेर बुझ्नु पर्यो। यो सिम्पल ट्रिक्सलाई बुझिसकेपछि तपाईँको डिस्काउन्टको टाइप्समा पनि तपाईँको कन्फ्युजन हट्नेछ। यस्तै अरू पनि कुनै टपिकमा तपाईँहरू कन्फ्युजिङ हुनुहुन्छ भने कमेन्टमा बताउनुहोस्, म त्यो भिडियो लिएर हजुरहरू सामु चाहिँ उपस्थित हुनेछु। हस् त, धन्यवाद। आजको लागि यति नै गरौँ।